नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आज पनि मैले केही कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू तपाईलाई मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। आजको लागि पहिलो कथा होलीको पौराणिक कथा। प्राचीन कालमा एउटा अत्यन्तै शक्तिशाली र अहंकारी राक्षस राजा हिरण्यकशिपु थिए। उनी आफ्नो शक्ति र सामर्थ्यको कारण अत्यन्तै घमण्डी भएका थिए। लामो समयसम्म कठोर तपस्या गरेपछि उनले ब्रह्मादेवलाई प्रसन्न पारे र उनीबाट पाँचवटा अद्भुत वरदान प्राप्त गरे। यी वरदानहरूले उनलाई विशेष सुरक्षा प्रदान गर्थे। न त कुनै मानिसहरूले मार्न सक्थे, न त कुनै जनावरले, न घरभित्र न बाहिर, न दिनमा न रातमा, र न त कुनै हतियारले नै। यी सबै वरदानहरू मिलेर उनी आफूलाई अमर ठान्थे। यस्तो विश्वासका साथ आफूलाई अजेय ठानेका हिरण्यकशिपुले आफ्नो राज्यका सबै प्रजाहरूलाई आफूलाई ईश्वर मानेर पूजा गर्न आदेश दिए। उनले आफ्नो राज्यमा घोषणा गरे कि सबैले भगवान विष्णुको पूजा गर्न बन्द गर्नुपर्छ र केवल उनलाई मात्र पूजा गर्नुपर्छ। राज्यका सबै प्रजाहरूले डरले थरथर काँप्दै राजाको आज्ञा पालन गरे, तर एउटा मात्र व्यक्तिले यो आदेश पालन गर्न इन्कार गरे र त्यो थिए स्वयं राजाका पुत्र प्रहलाद। प्रहलाद सानैदेखि अत्यन्तै धर्मपरायण र भगवान विष्णुका परम भक्त थिए। उनको हृदय सदैव विष्णुको भक्तिमा डुबेको हुन्थ्यो। उनी बिहान उठ्ने बित्तिकै भगवानको नाम लिन्थे र सधैँ ओम नमो नारायण भन्दै हिँड्थे। आफ्ना साथीहरूसँग खेल्दा पनि उनी विष्णुका कथाहरू सुनाउँथे र सबैलाई भगवानको महिमा बताउँथे। बुबाको कुनै पनि धम्की वा प्रलोभनले उनको विश्वासलाई हल्लाउन सकेन। जब हिरण्यकशिपुले आफ्नै पुत्रले आफ्नो आदेश उल्लङ्घन गरेको थाहा पाए, उनी क्रोधले आगो भुङ्गो भए। एक बुबाको माया भन्दा पनि आफ्नो अहंकार र घमण्ड उनको लागि महत्वपूर्ण थियो। धेरै पटक आफ्नै पुत्रलाई मार्ने प्रयास गरे। कहिले उनलाई पहाडबाट खसाले, कहिले विषालु सर्पसँग कोठामा थुनिदिए, कहिले हात्तीले कुल्चन लगाए। तर हरेक पटक भगवान विष्णुले आफ्नो प्रिय भक्त प्रहलादलाई बचाइदिनुभयो। चमत्कारिक रूपमा प्रहलाद सधैँ सकुशल बाँचिरहन्थे, जसले हिरण्यकशिपुको क्रोध झन बढाउँथ्यो। अन्तत निराश भएका हिरण्यकशिपुले आफ्नी बहिनी होलिकासँग षड्यन्त्र रचे। होलिका एक शक्तिशाली राक्षसी थिइन् र उनीसँग एउटा विशेष जादुई लुगा थियो। यो लुगा उनलाई आगोबाट पूर्ण रूपमा सुरक्षा दिन्थ्यो। कति पनि ठूलो आगो भए पनि त्यो लुगा लगाएकी होलिकालाई केही हुन सक्दैनथ्यो। यो लुगा उनले वर्षौंको तपस्या गरेर प्राप्त गरेकी थिइन् र त्यो उनको सबैभन्दा बहुमूल्य सम्पत्ति थियो। दुष्ट दाजु र बहिनीले एउटा भयानक योजना बनाए। तिनीहरूले प्रहलादलाई मार्ने एउटा निश्चित तरिका खोजेका थिए। होलिकाले आफ्नो विशेष लुगा लगाएर प्रहलादलाई काखमा बसालेर ठूलो चितामा आगोमा प्रवेश गर्ने योजना बनाइन्। तिनीहरूको योजना यस्तो थियो। जब आगो राम्रोसँग बल्न थाल्छ, होलिकाले आफ्नो जादुई लुगा फुकालेर प्रहलादलाई आगोमा छोडिदिने र आफू भने सुरक्षित बाहिर निस्कने। प्रहलाद आगोमा जलेर मर्नेछ र तिनीहरूको समस्या समाधान हुनेछ। तोकिएको दिन आइपुग्यो। राज्यभर ठूलो उत्सवको तयारी भयो। एउटा विशाल चिता तयार पारियो र त्यसमा सुक्खा दाउरा र तेलयुक्त सामग्री थुपारियो। मानिसहरू वरिपरि जम्मा भए, कोही जिज्ञासाले त कोही डरले काम्दै। सबैलाई थाहा थियो कि आज के हुन लागेको छ। होलिकाले आफ्नो जादुको लुगा लगाइन् र आत्मविश्वासका साथ चितामा बस्न तयार भइन्। उनी मुस्कुराइरहेकी थिइन्, किनकि उनलाई पूर्ण विश्वास थियो कि उनको योजना सफल हुनेछ। प्रहलाद शान्त र निर्भीक थिए। उनले आफ्नो फुपूलाई हेरे तर डराएनन्। उनको मनमा केवल भगवान विष्णुको नाम थियो। उनी जान्दथे कि आफ्नो भगवानले आफूलाई कहिल्यै त्याग्नुहुन्न। उनले मनमा नै प्रार्थना गर्दै भने, हे प्रभु, म तपाईँको शरणमा छु, जे तपाईँको इच्छा त्यही होस्। आफ्नो दाजुको आदेशमा होलिकाले प्रहलादलाई आफ्नो काखमा बसाइन् र दुवैजना चितामा बसे। राजा हिरण्यकशिपुले आफैले चितामा आगो लगाइदिए। आगोको ज्वाला झट्टै उच्च भयो र सबैतिर फैलियो। ज्वाला आकाशतिर उक्लिरहेका थिए र गर्मीले वरिपरि उभिएका मानिसहरू पनि पछि हट्न बाध्य भए। चिता भयानक रूपमा बलिरहेको थियो। धुवाले सबैको आँखामा पानी आएको थियो। हिरण्यकशिपु सन्तुष्ट भएर मुस्कुराउँदै थिए, यो सोच्दै कि अब उनको समस्या सदाको लागि समाधान भएको छ। तर अचानक अचम्मको घटना भयो। प्रबल हावा चल्न थाल्यो। त्यो हावा कहाँबाट आयो कसैलाई थाहा भएन। आगोको ज्वालाहरू नाच्न थाले।
त्यो जादुको लुगा जुन होलिकाले लगाएकी थिइन् अचानक उनको शरीरबाट फुत्किएर उडेर गयो र प्रहलादलाई छोपिदियो। भगवान विष्णुको कृपाले यो चमत्कार भयो। होलिकाले आफ्नो लुगा समात्न खोजिन्, तर त्यो उनको हातबाट झिकिएर प्रहलादतिर गयो। अब अवस्था पूर्ण रूपमा उल्टो भएको थियो। प्रहलाद सुरक्षित रूपमा त्यो जादुको लुगाले छोपिएका थिए र आगोले उनलाई केही गर्न सकेन। तर दुष्ट होलिका, जो आगोबाट सुरक्षित हुने विश्वासमा थिइन्, अचानक आगोको सामना गर्नु पर्यो। उनी डराउन थालिन् र चित्कार गरिन्। उनले बाहिर निस्कन खोजिन्, तर आगोले उनलाई चारैतिरबाट घेरेको थियो। दुष्ट होलिका त्यही नै आगोमा जलेर मरिन्, जबकि धर्मपरायण प्रहलाद सकुशल आगोबाट बाहिर निस्किए। यो देखेर सबै उपस्थित मानिसहरू अचम्ममा परे। तिनीहरूले भगवानको महिमाको गुणगान गर्न थाले। प्रहलाद आगोबाट निस्केपछि पनि उनको शरीरमा एक दाग पनि थिएन, एउटा पनि घाउ थिएन। यो स्पष्ट चमत्कार थियो। तर हिरण्यकशिपुको क्रोध अझै पनि शान्त भएन। उनी अझै पनि आफ्नो पुत्रलाई मार्ने योजनामा लागिरहे। लामो समयसम्म हिरण्यकशिपुले प्रहलादलाई सताइरहे। उनले प्रहलादलाई धेरै पटक यातना दिए, तर प्रहलादको विष्णुमाथिको विश्वास कहिल्यै डगमगाएन। एक दिन हिरण्यकशिपुले क्रोधमा आएर प्रहलादलाई सोधे, तिम्रो विष्णु कहाँ छ? यो खम्बामा छ कि? यो भन्दै उनले दरबारको एउटा ठूलो खम्बामा लात हानिदिए। त्यसै क्षण त्यो खम्बाबाट एउटा भयानक आवाज आयो र खम्बा फुट्यो। त्यसबाट भगवान विष्णु नरसिंहको रूपमा प्रकट भए, आधा सिंह आधा मानिस। यो न पूर्ण मानिस थियो न पूर्ण जनावर। यसैले हिरण्यकशिपुको पहिलो वरदान व्यर्थ भयो। त्यो समय साँझको थियो, न दिन न रात। यसैले दोस्रो वरदान पनि काम आएन। भगवान नरसिंहले हिरण्यकशिपुलाई समातेर दरबारको ढोकाको सङ्घारमा लागे, न भित्र न बाहिर। उनले उनलाई आफ्नो काखमा राखे, न जमिनमा न पानीमा न हावामा। र अन्तमा उनले आफ्नो तीखा नङहरूले हिरण्यकशिपुको पेट च्यातिदिए, जुन हतियार थिएन। यसरी भगवान विष्णुले चतुरताका साथ हिरण्यकशिपुका सबै वरदानहरूलाई काटेर उनलाई मारिदिनुभयो र धर्मको विजय भयो। यो घटनापछि प्रहलाद राजा बने र धर्मको साथ राज्य चलाए। तर होलिकाको दाहको घटना सधैँको लागि मानिसहरूको स्मृतिमा रहिरह्यो। त्यसैले प्रत्येक वर्ष होलीको अघिल्लो रात होलिका दहन गरिन्छ। दुष्टताको अन्त्य र सत्यको विजयको प्रतीकको रूपमा आगो जलाइन्छ। मानिसहरू त्यसको वरिपरि नाच्छन् र खुसी मनाउँछन्। यसले हामीलाई सिकाउँछ कि कति नै ठूलो शक्ति किन नहोस्, अन्तत सत्य र धर्मको नै विजय हुन्छ। यसैले नेपाल र भारतका हिन्दूहरूले यो पर्व महान उत्सव र भक्तिका साथ मनाउने गर्छन्। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक अफिमको उत्पत्ति। प्राचीन समयको कुरा हो। पवित्र गंगा नदीको किनारमा एकजना ऋषि बस्थे। तिनको जीवन धर्म र भगवानको भक्तिमा समर्पित थियो। हरेक बिहान सूर्योदयसँगै उनी नदीको किनारमा पुग्थे र साँझ ढल्किएसम्म त्यहाँ बसेर पूजा ध्यान गर्थे। उनको जीवन अत्यन्तै सरल र शान्त थियो। आफ्नो हातले बनाएको खजुरको पातले छोएको सानो झुप्रोमा तिनी रात बिताउँथे। ती ऋषिको झुप्रो वरिपरि माइलौंसम्म कुनै मानिसको बसोबास थिएन। एक्लोपनले भरिएको त्यो ठाउँमा केवल प्रकृति र शान्तिको साथी थिए। तर ऋषिको झुप्रोमा एउटा सानो मुसा बस्थ्यो। त्यो मुसा ऋषिले खाएर छोडेका अन्नका दानाहरू खाएर आफ्नो जीवन निर्वाह गर्थ्यो। ऋषि अत्यन्तै दयालु मानिस थिए। उनले कुनै पनि जीवित प्राणीलाई दुःख दिने गर्दैनथिए। यसैले त्यो सानो मुसा निर्धक्क भएर ऋषिको खुट्टामा छुन्थ्यो र उनीसँग खेल्थे। समय बित्दै जाँदा ऋषि र मुसाबीच एक विशेष सम्बन्ध बन्यो। एक्लो जीवन बिताइरहेका ऋषिलाई कसैसँग कुरा गर्ने साथीको खाँचो थियो। दयालु हृदय र सङ्गतको चाहना मिलेर उनले आफ्नो योग शक्तिको प्रयोग गरे र त्यो सानो मुसालाई मानव भाषा बोल्ने शक्ति प्रदान गरे। यो वरदान पाएपछि मुसाको जीवन परिवर्तन भयो। ऊ ऋषिसँग कुरा गर्न सक्थ्यो, आफ्नो मनका कुरा साटासाट गर्न सक्थ्यो। एक रात जब चन्द्रमाको उज्यालोले टिलपिल उज्यालो थियो, मुसा आफ्नो पछिल्लो खुट्टामा उभिएर ऋषि कहाँ आयो। उसले आफ्ना अगाडिका खुट्टाहरू भक्तिपूर्वक जोडेर श्रद्धाका साथ ऋषिलाई प्रणाम गर्यो। त्यसपछि उसले विनम्र स्वरमा भन्यो, हे महान ऋषि, तपाईले मलाई बोल्ने शक्ति दिएर पहिले नै धेरै दयालु हुनुभएको छ। तर आज राति म अर्को एक वरदानको लागि प्रार्थना गर्न आएको छु। जब तपाई दिनमा नदीको किनारमा जानुहुन्छ, त्यति बेला एउटा बिरालो यो झुप्रोमा आउँछ र मलाई समात्न खोज्छ। यदि तपाईको डर नभएको भए त्यो बिरालोले मलाई अहिलेसम्म खाइसकेको हुन्थ्यो। मेरो प्रार्थना छ कि तपाईले मलाई बिरालो बनाइदिनुहोस् ताकि म योग्य प्रतिद्वन्द्वी बन्न सकूँ र अब आफ्नो ज्यानको लागि डराउनु नपरोस्।
ऋषिको हृदय करुणाले भरियो। उनले पवित्र जल छर्केर त्यो मुसालाई बिरालोमा परिणत गरिदिए। मुसाबाट बिरालो बनेको त्यो प्राणी अब आफ्नो नयाँ जीवनको आनन्द लिन थाल्यो। केही रात बितिसकेपछि ऋषिले बिरालोलाई आफू कहाँ बोलाएर सोधे, के छ तिम्रो नयाँ जीवन कस्तो छ? बिरालोले उदास स्वरमा जवाफ दियो, हजुर, मलाई त्यति राम्रो लागेको छैन। यो सुनेर ऋषि अचम्मित भए। उनले सोधे, किन? के तिमी अरू बिरालोको शक्ति बराबर गर्न सक्दैनौ? बिरालोले दुखी मनले भन्यो, हजुर, तपाईँले मलाई साँच्चै बलियो बिरालो बनाउनु भएको छ र अब म अरू बिरालोसँग डराउँदिन। तर अब मेरो नयाँ शत्रु छ कुकुर। जब तपाईँ नदीको किनारमा जानुहुन्छ, कुकुरको बथान आउँछन् र मलाई ठूलो स्वरमा फुकेर डराउन खोज्छन्। यदि तपाईँ मसँग रिसाउनु भएको छैन भने कृपया मलाई कुकुर बनाइदिनुहोस् ताकि अब म डराउन नपरोस्। दयालु ऋषिले फेरि पनि सहमति जनाए र बिरालोलाई कुकुरमा परिणत गरिदिए। कुकुरको रूपमा केही दिन खुसी साथ बित्यो। तर केही रात बितेपछि कुकुर फेरि ऋषि कहाँ आयो। उसले भन्यो, हजुरको दया म कसरी धन्यवाद दिउँ भन्ने मलाई थाहा छैन, तर कुकुरको रूपमा म धेरै समस्यामा छु। मेरो एकमात्र खाना तपाईँको खानाको बाँकी हो र त्यो मेरो लागि पर्याप्त छैन। मैले रुखबाट रुखमा उफ्रिने र सबै प्रकारको स्वादिष्ट फलहरू खाने बाँदरलाई ईर्ष्या गर्न थालेको छु। कृपया यदि तपाईँ मसँग प्रसन्न हुनुहुन्छ भने मलाई बाँदर बनाइदिनुहोस्। दयालु हृदयको ऋषिले फेरि सहमति जनाए र कुकुरलाई बाँदर बनाइदिए। सुरुमा बाँदर खुसीले भरिपूर्ण थियो। ऊ एक हाँगाबाट अर्को हाँगामा उफ्रिन्थ्यो, विभिन्न प्रकारका फलफूल चुस्दै घुम्थ्यो। जंगलको जीवन उसलाई अद्भुत लाग्यो, तर उसको खुसी लामो समयसम्म टिक्न सकेन। जब गर्मी आयो, त्यससँगै खडेरी पनि आयो। रुखहरूमा फल सुक्न थाले। बाँदरले आफ्नो मनपर्ने फलफूल खान पाएन। खराब कुरा के भयो भने ऊ जंगली सुँगुरहरूले जस्तो नदीमा पानी पिउन सकेन। त्यो रात ऊ दुखी भएर ऋषि कहाँ गयो र आफ्नो पीडा सुनायो। उसले बिन्ती गर्दै भन्यो कि उसलाई सुँगुर बनाइदिनुहोस्। ऋषिको दयाले उसलाई बाध्य तुलायो र उनले बाँदरका इच्छा पूरा गरिदिए। अर्को 2 दिनसम्म नयाँ बनेको सुँगुरले आफूलाई रमाइलो गर्यो, पानीमा छपछपाउँदै। तर तेस्रो दिन जब ऊ आफूलाई भिजाइरहेको थियो, उसले राजालाई हात्ती चढेको देख्यो। राजा रत्न र रेशमले सजिएको थियो र हात्ती अत्यन्तै भव्य देखिन्थ्यो। हात्तीमा राजालाई बोकेको देखेपछि सुँगुरले बुझ्यो कि उनीहरू शिकार गर्न जाँदैछन्। ऊ जंगली सुँगुर हुनुको खतराको बारेमा सोच्न थाल्यो। त्यो रात ऊ ऋषि कहाँ गयो र अब हात्ती बन्न आग्रह गर्यो। ऋषिले फेरि उसको इच्छा पूरा गरिदिए। हात्ती बनेपछि ऋषिको पाल्तु जनावर जंगलमा घुम्न थाल्यो, राजाको शिकार दलसँग भेट्ने आशामा। एक दिन उसले राजालाई देख्यो र नजिक गयो समातिने आशामा। तर राजाले त्यो सुन्दर हात्ती देखे। उनले तुरुन्तै यसलाई समातेर बसमा पार्ने आदेश दिए। हात्तीले आफूलाई समात्न दियो र शाही अस्तबलमा लगियो। यो समयमा रानीले गंगामा नुहाउन चाहेकी थिइन्। उनीसँगै जान चाहने राजा पनि थिए। त्यसैले त्यो नयाँ हात्ती छनौट भयो। राजालाई बोक्नका लागि हात्ती ल्याइयो र राजा उसको पीठमा चढे। हात्तीले आफ्नो इच्छा पूरा भएको महसुस गर्नुपर्थ्यो, तर जब उसले थाहा पायो कि रानी पनि उसको पीठमा चढ्न लागेकी छिन्, उसलाई अपमानित महसुस भयो। आफूलाई राजसी जनावर ठान्दै हात्तीले राजाबाहेक अरू कसैलाई पनि बोक्न अस्वीकार गर्यो। ऊ यति हिंस्रक रूपमा उफ्रियो कि राजा र रानी दुवै उसको पिठ्यूबाट खसे। राजाले सावधानीपूर्वक आफ्नी पत्नीलाई उठाए, उनको लुगा आफ्नो रुमालले पुसे र उनलाई 100 पटक चुम्बन गरे, सान्त्वना दिए। यो आदान प्रदान हेरेपछि हात्ती सकेसम्म छिटो जंगलमा भाग्यो। उसले रानीले राजाको माया पाएको देखेर ईर्ष्या महसुस गर्यो। त्यसैले उसले फेरि एकपटक ऋषिलाई भेट्ने निर्णय गर्यो। जब हात्ती सूर्यास्तमा ऋषिको झुप्रोमा पुग्यो, उसले उनको खुट्टामा प्रणाम गर्यो। ऋषिले सोधे, तिमी किन यहाँ आएका छौ? मैले सोचेको थिएँ कि तिमी अब शाही अस्तबलको भाग छौ, किन अब राजाको सेवा छाडेर आएका हौ? हात्तीले जवाफ दियो, हे ऋषि, तपाईँको कृपाको कुनै सीमा छैन। म एउटा दुखी मुसा मात्र भए पनि तपाईँले मलाई भव्य हात्ती बनाउन पर्याप्त दया देखाउनु भयो। तर हात्तीभन्दा मेरो आकार मात्र बढ्यो, मेरो खुसी होइन। म प्रार्थना गर्छु कि तपाईँले मलाई रानी बनाइदिनुहोस् ताकि म अस्तित्वमा रहेको सबैभन्दा ठूलो खुसी जान्न सकौँ। ऋषि हाँसेर भने, म तिमीलाई रानी कसरी बनाउन सक्छु? म तिम्रो लागि राज्य र राजा कहाँबाट ल्याउन सक्छु? यदि तिमी चाहन्छौ भने म तिमीलाई सुन्दर स्त्री बनाउन सक्छु। यदि भाग्य तिम्रो साथमा छ भने तिमी कुनै राजकुमार वा राजासँग भेट्न सक्छौ र रानी बन्न सक्छौ। हात्तीले सहमत जनायो र एउटी स्त्रीमा परिणत भयो। ऋषिले उनलाई पोस्तमणि नाम दिए।
पोस्तोमणि ऋषिको झुप्रोमा बस्न थालिन् र आफ्नो समय बगैँचाको हेरचाह गर्दै बिताउन थालिन्। उनी आफ्नो नयाँ जीवनमा खुसी थिइन्, तर उनको भविष्यमा धेरै कुराहरू लेखिएका थिए। एक दिन जब पोस्तोमणि बगैँचामा काम गरिरहेकी थिइन्, उनले एकजना मानिसलाई झुप्रोतर्फ आइरहेको देखिन्। त्यो मानिस धनी रेशमको लुगा लगाएका थिए। उनी उठिन् र त्यो अपरिचित व्यक्तिलाई सोधिन्, तपाईँ को हुनुहुन्छ र किन यहाँ आउनुभएको? अपरिचित व्यक्तिले जवाफ दिए कि उनी शिकार गर्दै थिए। एउटा मृगलाई पछ्याउँदा उनी थकित र कमजोर भएका थिए र अब केही ताजगीको आशामा घुमिरहेका थिए। पोस्तोमणिले अनुभव गरिन् कि उनी राजा हुन् र उनलाई भनिन्, अपरिचित महोदय, कृपया यो खाटलाई आफ्नो मान्नुहोस्। यद्यपि हामी अत्यन्तै गरिब छौँ, म तपाईँलाई जे भए पनि सेवा गर्नेछु। पोस्तोमणिले पानीको भाँडो ल्याइन् र आफ्नै हातले राजाको खुट्टा धुन लागिन्। उनले तुरुन्तै उनलाई रोके र भने कि उनी क्षत्रिय हुन् र उनी एक ऋषिकी छोरी हुन्। उनी मुस्कुराइन् र भनिन्, म ऋषिको छोरी होइन, म ब्राह्मण पनि होइन। कृपया तपाईँ मेरो अतिथि हुनुहुन्छ भनेर मैले तपाईँको खुट्टा छुनुमा चिन्ता नलिनुहोस्। जब राजाले उनी कुन जातकी हुन् भनेर जान्न चाहे, उनले चतुरतापूर्वक भनिन् कि ऋषिले नै उनलाई हुर्काएका हुन्। आफ्ना आमा बुबालाई नभेटे पनि उनलाई भनिएको थियो कि उनी क्षत्रिय थिए। राजा यो सुन्दर स्त्रीको बारेमा थप जान्न चाहन्थे। उनले भने, तपाईँ निश्चय नै कुनै राजाकी छोरी हुनुपर्छ, किनकि तपाईँसँग त्यस्तो शिष्टाचार र सुन्दरता छ। कृपया भन्नुहोस्, के म यो अनुमान गर्नमा सही छु? पोस्तोमणिले उनलाई विचलित गर्न खोजिन्। कसरी जवाफ दिने थाहा नपाएर उनी झुप्रोभित्र गइन् र स्वादिष्ट फलफूलको थाल ल्याइन्। तर राजाले उनले आफू को हुन् भन्न नसकेसम्म ती चाख्न अस्वीकार गरे। अन्तमा राजाको धेरै आग्रहपछि पोस्तोमणिले भनिन् कि उनी एक राजाकी छोरी हुन्, तर उनका बुबा युद्धमा घाइते भएका थिए। उनले आमालाई साथमा लिएर जंगलमा गएका थिए, तर बाघले उनलाई खाइदिएको थियो। अर्कोतर्फ उनकी आमा त्यस समय उनीसँग गर्भवती थिइन्। पोस्तोमणिलाई जन्म दिँदा उनकी आमाको मृत्यु भएको थियो। उनले भनिन् कि यदि चमत्कारिक रूपमा उनको टाउकोमाथि एउटा मौरीको खार नभएको भए, जसले उनको मुखमा मह खसालिरहेको थियो, ऋषिले उनलाई भेट्दासम्म उनी मरिसकेकी हुन्थिन्। उनको कथाबाट प्रभावित भएर राजाले उनीसँग विवाह गरे। उनले उनलाई आफ्नो दरबारमा लगे र उनी चाँडै नै उनकी मनपर्ने पत्नी बनिन्। पोस्तोमणिको खुसी तथापि अल्पकालीन थियो। एक दिन जब उनी इनारको छेउमा उभिरहेकी थिइन्, उनलाई चमत्कार लाग्ने लहर महसुस भयो र उनी इनारमा खसिन्। पौडी खेल्न नजान्ने भएकोले उनको मृत्यु भयो। यस समयमा ऋषिले राजालाई भेट्ने र उनलाई सान्त्वना दिने निर्णय गरे। ऋषिले राजालाई भने, हे राजन, आफ्नी पत्नीको लागि शोक नगर्नुहोस्, किनकि उनी कहिले राज परिवारकी थिएनन्। उनी मुसाको रूपमा जन्मिएकी थिइन् र मेरो वरदान अनुसार बिरालो, कुकुर, बाँदर, सुँगुर, हात्ती र अन्तमा तपाईँले भेट्नु भएको र विवाह गर्नुभएको स्त्रीमा परिणत भइन्। अब उनी गइसकेकी छिन्। आफ्नी पूर्व पत्नीलाई फिर्ता लिनुहोस्। पोस्तोमणिको सन्दर्भमा मैले उनलाई आफ्नी छोरी मानेको थिएँ, त्यसैले यो इनारलाई माटोले भर्नुहोस् र समयसँगै एउटा बिरुवा बढ्नेछ। म यसलाई उनको सम्झनामा पोस्तो नाम दिनेछु। यो बिरुवाबाट अफिम भनिने औषधि बन्नेछ, जुन धेरैले उपयोग गर्नेछ। यसरी म उनलाई अमर बनाउनेछु। यसैले अफिम उपभोग गर्ने व्यक्ति मुसा जस्तै बदमास हुनेछ, बिरालो जस्तै दुध मन पराउनेछ, कुकुर जस्तै झगडालु हुनेछ, बाँदर जस्तै फोहोरी हुनेछ, सुँगुर जस्तै क्रूर हुनेछ, हात्ती र रानी जस्तै सन्तुष्ट पार्न गाह्रो हुनेछ। यो कथाले अफिमको उत्पत्तिको रहस्य खोल्दछ र कसरी एउटा सानो मुसाको इच्छाले यो संसारमा पोस्तोको बिरुवा ल्यायो भन्ने कुरा बताउँछ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक भाग्यको हात। पहिलो मनसुनी वर्षापछि पिपारमा ठूलो चहलपहल थियो। खेतहरू जोत्नुपर्ने, बिउ छर्नुपर्ने र सयौं अरू कामहरू गर्नुपर्ने थियो। किसानहरू बिहानैदेखि साँझसम्म व्यस्त थिए। हलो र गोरुहरू बाहिर ल्याइयो र खेतहरू ठूलो गतिमा जोतिए। बिउहरू पनि उस्तै गतिमा छरिए। केही दिनपछि किसानहरूको ठूलो खुसीमा कोमल अंकुरहरूले खेतमा ढाके। समय समयमा पर्ने मनमोहक वर्षाको साथ अंकुरहरू दिनहुँ बढ्दै गए। हरियाली फैलिँदै गयो र किसानहरूको मुहारमा मुस्कान झल्कियो। तर अचानक कुनै अस्पष्ट कारण बिना नै दिनहरू तातो हुन थाले। घाम यति चर्को भयो कि दिउँसोदेखि खेतमा बस्न असम्भव भयो। किसानहरू असहज महसुस गर्न थाले। के वर्षा फर्कने वा तीव्र गर्मीमा अंकुरहरू ओइलाएर मर्नेछन्? किसानहरूले निन्द्रा नलागेका रातहरू बिताए। तिनीहरूको चिन्ता बढ्दै गयो। दिनदिनै घाम झन चर्को हुँदै थियो। खेतको माटो सुक्न थाल्यो। साना अंकुरहरू ओइलाउन थाले। किसानहरूको मुहारमा चिन्ताको रेखा गहिरो हुँदै गयो। त्यसपछि एक दिन आयो जब उनीहरूले एउटा बादल देखे। सुरुमा यो मानिसको हत्केला जति पनि ठूलो थिएन, तर यो बादल थियो र मानिसहरूले यसलाई आशाभरी र रोकिएको सासका साथ हेरिरहे। बादल बिस्तारै ठूलो र कालो हुँदै गयो। क्रमशः थप बादलहरू देखा परे। आकाश बादलले भरिन थाल्यो। अचानक चर्को गर्जनको आवाज आयो र वर्षा पनि पर्न थाल्यो। यस्तो लाग्यो कि बादलहरूले सम्पूर्ण समुद्र चुसेर यस गाउँमा पानी खनाइरहेका थिए। वर्षा यति धेरै परिरहेको थियो कि केही मिनेटमै सबैतिर पानी नै पानी भयो। किसानहरू हतार हतार आफ्नो झोपडीबाट फर्किए। 5 जना किसानहरू जसका खेतहरू गाउँबाट केही टाढा थिए, एउटा ठूलो पिपलको रुखमुनि आश्रय लिए, तर त्यो व्यर्थ साबित भयो। वर्षा यति धेरै पर्यो कि रुखले ती 5 जना मानिसहरूमा पानी पार्नबाट रोक्न सकेन। उनीहरू पहिले नै भिजेका थिए र अब वर्षाको पानी उनीहरूको शरीरमा साना खोलाहरू जस्तै बगिरहेको थियो। यसमा थप बिजुली थियो जसले सम्पूर्ण आकाश र पृथ्वीलाई उज्यालो पार्यो। ती 5 जना मानिसहरूलाई यस्तो लाग्यो कि बिजुली सधैँ पिपलको रुखमाथि चम्किन्छ, जस्तो कि यसले त्यो रुखलाई विनाशको लागि छुट्याएको थियो। यो विचारले मानिसहरूलाई धेरै असहज बनायो। अन्धो वर्षामा गाउँ फर्कनु असम्भव थियो, तर वर्षामा गाउँ फर्कनु असम्भव थियो, तर रुखमुनि उभिनु, जसले कुनै कारणले बिजुलीलाई क्रोधित गरेको जस्तो देखिन्थ्यो, घातक साबित हुन सक्थ्यो। अन्तमा एकजना मानिसले घोषणा गर्यो कि 5 जना मध्ये एकजना मृत्युको लक्ष्य हुनुपर्छ र एकजनाको कारणले सबैले पीडा भोग्नुको कुनै अर्थ छैन। अरू मानिसहरू उनीसँग सहमत भए, तर कसैलाई के गर्ने थाहा थिएन। पहिलो मानिसले जारी राख्यो र भन्यो कि आफूहरूबीच कसलाई श्रापित मानिस हो भनेर जान्ने कुनै उपाय नभएकोले प्रत्येकले आफ्नो पालो लिनेछन् र नजिकैको खेतमा रहेको रुखमा दौडिनेछ। त्यस तरिकाले जब श्रापित मानिस रुखको आश्रय बाहिर हुनेछ, बिजुलीले उसलाई प्रहार गर्नेछ, यसरी अन्य 4 जनालाई बचाउनेछ। यो योजना सबैलाई मन पर्यो र बाहिर जाने पहिलो मानिसको नाम लियो। उसको अनुहार पहेँलो भयो, तर उसले साहस गरी बाहिर निस्कियो। बिजुली चम्कियो र गर्ज्यो। परिदृश्य हजारौं उज्यालो बत्तीहरूले उज्यालो भएको जस्तो देखियो। मानिस डरले छन्डै ढल्यो, तर उसले बबुलको रुख छुन र पिपलको रुखको आश्रयमा फर्कन सफल भयो। त्यसैगरी अर्को 3 जना मानिसहरू गए र फर्किए। अब पाँचौं मानिसको पालो थियो। अब 4 जना मानिसहरू सुरक्षित फर्केपछि उसलाई निश्चित थियो र अरूलाई पनि कि ऊ मृत्युद्वारा छानिएको पीडित हो। उसले पार गर्नुपर्ने खेत, बबुलको रुख जुन उसले छुनु पर्थ्यो, त्यसरी हेर्यो र तुरुन्तै बेहोस भयो। ऊ भिजेको माटोमा ढल्यो। पाँचौं मानिस जान अस्वीकार गर्यो। उसले उनीहरूलाई आफूलाई रुखको आश्रय र उनीहरूको साथ छोड्न बाध्य नगर्न बिन्ती गर्यो। उसले विश्वास गर्यो कि उनीहरूको उपस्थितिले नै बिजुलीलाई उसलाई प्रहार गर्नबाट रोकेको थियो। उसको आँखाबाट आँसु थिए र ऊ काँपिरहेको थियो। तर अन्य 4 जना मानिसहरूमा कुनै दया थिएन र उनीहरूले उनलाई किन आफ्नो जीवनलाई खतरामा पारिरहेको छ भनेर सोधे। उनीहरूले तर्क गरे कि यदि उनै साँच्चै श्रापित व्यक्ति हो भने उसको उपस्थितिले सबैलाई खतरामा पार्छ। त्यसपछि उनीहरूले डरलाग्दो मानिसलाई खेतमा धकेले। ऊ केही कदम मात्र गएको थियो जब उसले ठूलो आवाज सुन्यो र बिजुली चम्कियो। बिजुलीले पिपलको रुखमा प्रहार गरेको थियो, जसमुनि 4 जना मानिसहरू पर्खिरहेका थिए। जमिन भत्कियो, रुख एकैछिनमा जलेर कोइला भयो र 4 जना मानिसहरू उनीहरूले आवाज निकाल्न वा आफ्नो बुद्धि सङ्कलन गर्नु र केही थपाउनु अघि नै मरिसकेका थिए। पाँचौं मानिस खेतको बीचमा उभिएको थियो। उसले वर्षाको वास्ता नगरी उसको अगाडि भएको विनाशले स्तब्ध भएको थियो। उसले 4 जनाको जलेको शरीर देख्यो, भत्केको रुख देख्यो र भाग्यको रहस्यमय खेल बुझ्यो। जो मानिस मर्ने निश्चित थियो ऊ बाँचेको थियो र जो मानिसहरू सुरक्षित थिए भन्ने सोचेका थिए उनीहरू मारिएका थिए। यो कथा भाग्यको शक्ति र मानव प्रयासको सीमाको बारेमा हो। कहिलेकाहीँ हामी सबैभन्दा डराउँछौँ त्यो हाम्रो मुक्ति हुन सक्छ र जुन हामी सबैभन्दा सुरक्षित ठान्छौँ त्यो हाम्रो विनाश हुन सक्छ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो राजस्थानको लोककथा। लागौं आजको लागि अन्तिम लोककथातर्फ। शीर्षक टाढा देशमा गएका मानिसहरू। धेरै पहिले कार निकोबारका केही मानिसहरू सुपारी र नरिवलको गेडा खोज्न अनि निकोबारी टापुतिर लागे। त्यो समयमा समुद्रको यात्रा भनेको साहस र हिम्मतको काम थियो। ती मानिसहरूले आफ्ना डुङ्गाहरू तयार पारे, खानाको सामान र पानी भरे र आफ्ना परिवारलाई विदाई गरेर अन्तत निलो समुद्रमा यात्रा गरे। तिनीहरू हप्तामा डुङ्गा चलाउँदै, छालहरूसँग खेल्दै र समुद्री बियारले थकिलिँदै अगाडि बढ्दै गए। अन्ततः तिनीहरू कामोर्टा टापुमा पुगे। त्यो टापु हरियाली, घना जंगल र प्रशस्त नरिवलका रुखहरूले भरिएको थियो। त्यहाँ तिनीहरूले केही महिना बिताए। बिहानदेखि साँझसम्म तिनीहरू जंगलमा गएर सुपारी र नरिवल बटुल्थे। साँझमा समुद्रको किनारमा बसेर तिनीहरू आफ्ना घरको, आफ्नो परिवारको र आफ्ना प्रियजनको सम्झना गर्थे। रातमा तारा भरिएको आकाशमुनि तिनीहरू आफ्ना पुर्खाहरूका कथाहरू सुनाउँथे र भोलिको यात्राको सपना देख्थे। महिनाहरू बित्दै गए। तिनीहरूले पर्याप्त नरिवल र सुपारी जम्मा गरिसके। अब घर फर्कने समय आएको थियो। तिनीहरूले आफ्ना डुङ्गाहरू मर्मत गरे, सबै सामानहरू भरे र घर फर्कने तयारी गरे। एक दिन बिहानको घाम उज्यालो थियो र आकाश सफा थियो। तिनीहरूले सोचे, यो घर फर्कने उत्तम दिन हो। तिनीहरूले आफ्ना डुङ्गाहरू पानीमा तैराए र कार निकोबारतिर यात्रा सुरु गरे। तर समुद्र भनेको अनुमान गर्न नसकिने हुन्छ। दिउँसोपछि आकाशमा कालो बादलहरू देखिन थाले। छालहरू ठूला र खतरनाक बन्दै गए। तिनीहरूले डुङ्गा नियन्त्रणमा राख्न खोजे, तर आँधी धेरै शक्तिशाली थियो। वर्षा मुसलधार रूपमा परिरहेको थियो, बिजुली चम्किरहेको थियो र गर्जन गुन्जिरहेको थियो। छालहरूले तिनीहरूका डुङ्गाहरूलाई खेलाउन जस्तै यताउता फ्याँकिरहेका थिए। दिनहरू र रातहरू बित्दै गए। तिनीहरू आँधीमा हराइरहे। तिनीहरूलाई थाहा थिएन तिनीहरू कहाँ छन्। तिनीहरूको खाना र पानी सकिँदै थियो। धेरै मानिसहरू थकित र निराश थिए। अन्तत आँधी शान्त भयो, तर अब तिनीहरू पूर्णतया हराइसकेका थिए। तर तिनीहरूले टाढा एउटा सानो टापु देखे। त्यो टापु तिनीहरूको नक्सामा थिएन। तिनीहरूले पहिले कहिले यस्तो टापुको बारेमा सुनेका थिएनन्। तर तिनीहरूसँग अर्को विकल्प पनि थिएन। तिनीहरूलाई खाना, पानी र आराम चाहिएको थियो। तिनीहरूले आफ्ना डुङ्गाहरू त्यस टापुतिर लगे। त्यो टापु सानो र उजाड थियो। त्यहाँ केही रुखहरू थिए, तर धेरै प्रशस्त थिएनन्। तिनीहरूले त्यहाँ बस्ने निर्णय गरे र आफ्नो स्वास्थ्य सुधार भएपछि फेरि यात्रा गर्ने योजना बनाए। तर भाग्यले तिनीहरूको साथ दिएन। आँधीमा भिजेको र चिसोमा परेकोले धेरै मानिसहरू बिरामी पर्न थाले। सुरुमा केही मानिसहरूलाई ज्वरो र रुगाखोकी लाग्यो, तर बिस्तारै यो रोग फैलिँदै गयो। त्यहाँ कुनै औषधि थिएन, कुनै वैद्य थिएन। तिनीहरूसँग केवल आफ्नो पारम्परिक ज्ञान र जडीबुटी थिए। तिनीहरूले जे गर्न सक्थे सबै गरे, तर रोग धेरै गम्भीर थियो। दिनहरू बित्दै गए र अवस्था झन खराब हुँदै गयो। एक एक गरेर मानिसहरू मर्न थाले। तिनीहरूका साथीहरू, तिनीहरूका भाइहरू, तिनीहरूका नातेदारहरू सबै रोगको सामु असहाय भए। बाँचेका मानिसहरूले मृतकलाई सम्मानपूर्वक गाडे। तिनीहरूले प्रार्थना गरे र आफ्ना पुर्खाहरूलाई मृतकको आत्मालाई शान्ति दिन बिन्ती गरे। तर हरेक दिन थप मानिसहरू बिरामी पर्दै गए र थप मानिसहरू मर्दै गए। महिनाहरू बिते। जुन समूह कार निकोबारबाट आशा र उत्साहका साथ निस्केको थियो, अब त्यसमा केवल 3 जना मात्र बाँचेका थिए। तिनीहरू दुर्लभ थिए, थकित थिए र शोकले भरिएका थिए, तर तिनीहरूमा अझै जीवनमा चिङ्गारी थियो। ती 3 जना मानिसहरूले निर्णय गरे कि तिनीहरू घर फर्कनुपर्छ। तिनीहरूले आफ्ना मृत साथीहरूलाई परिवारलाई के भयो भनेर बताउनुपर्छ। तिनीहरूले एउटा डुङ्गा मर्मत गरे, थोरै खाना र पानी सङ्कलन गरे र फेरि समुद्रको यात्रा सुरु गरे। यसपटक भाग्यले तिनीहरूको साथ दियो। मौसम अनुकूल थियो। तिनीहरूले सही दिशा फेला पारे। केही हप्तापछि तिनीहरूले आफ्नो प्रिय कार निकोबारको तट देखे। जब तिनीहरू किनारमा पुगे, गाउँका मानिसहरू तिनीहरूलाई भेट्न दौडिए, तर खुसीको सट्टा त्यहाँ चिन्ता र डरको वातावरण थियो, किनभने जुन समूह गएको थियो त्यसमा धेरै मानिसहरू थिए, तर केवल 3 जना मात्र फर्किएका थिए। परिवारका सदस्यहरू दौडिएर आए। मेरो छोरा कहाँ छ? एक आमाले चिच्याइन्। मेरो श्रीमान कहाँ हुनुहुन्छ? एक विधवाले सोधिन्। मेरो बुबा कहाँ हुनुहुन्छ? एक अनाथ बच्चाले सोध्यो। ती 3 जना बाँचेका मानिसहरूको आँखामा आँसु थिए। तिनीहरूले आफ्नो दुःखका कथा सुनाए, कसरी तिनीहरू कामोर्टामा गए, कसरी तिनीहरू आँधीमा परे, कसरी तिनीहरू अज्ञात टापुमा पुगे र कसरी रोगले तिनीहरूका साथीहरू र नातेदारहरूलाई लगे। गाउँभरि शोकको छाया फैलियो। आमाहरू रोए, बुबाहरू रोए, बच्चाहरू रोए, सबैजना आफ्ना प्रियजनका लागि शोक गरिरहे। त्यो दिन कार निकोबारको इतिहासमा सबैभन्दा दुखी दिन थियो। त्यस रात गाउँका सबै बुढापाका र नेताहरू फेला भए। तिनीहरूले लामो छलफल गरे। तिनीहरूले निर्णय गरे कि मृतकहरूको आत्मालाई शान्ति दिन र तिनीहरूको सम्मान गर्न एक ठूलो समारोह आयोजना गर्नुपर्छ। अर्को दिन बिहान सबै गाउँलेहरू भेला भए। तिनीहरूले आफ्ना सबैभन्दा मूल्यवान चिजहरू ल्याए। तिनीहरूले आफ्ना दौड लगाउने ढुङ्गाहरू, जुन तिनीहरूको गर्व र आनन्द थिए, काटेर टुक्रा पारे।
यी तिनीहरूको शोक र सम्मानको प्रतीक थियो। त्यसपछि तिनीहरूले सुँगुर ल्याए। पुर्खाको परम्परा अनुसार तिनीहरूले ती सुँगुरहरूलाई भाला प्रहार गरेर बलि दिए। यो मृतकहरूको आत्मालाई खाना र शान्तिको प्रस्ताव थियो। पुरै दिन मानिसहरूले प्रार्थना गरे, गीत गाए र आफ्ना प्रियजनको सम्झना गरे। तिनीहरूले आफ्ना पुर्खाहरूलाई मृतकको आत्मालाई स्वर्गमा मार्गदर्शन दिन बिन्ती गरे। समारोह पूरा भएपछि तिनीहरूले अन्य गाउँहरूबाट मानिसहरूलाई निम्तो दिए। निकोबारका सबै टापुहरूबाट मानिसहरू आए। कामोर्टाबाट, नानकाउरीबाट, तेरेसाबाट र अन्य सबै ठाउँहरूबाट। तिनीहरूले एक महान भोजको आयोजना गरे। बलि दिएका सुँगुरहरूको मासु पकाइयो। नरिवल, माछा र अन्य परिकारहरू तयार पारिए। सबैजनाले सँगै खाए मृतकको सम्मानमा। यो केवल खाने मात्र होइन, यो एउटा पवित्र कार्य थियो। तिनीहरूले विश्वास गर्थे कि यसो गरेर मृतकको आत्माले शान्ति पाउँछ र तिनीहरूको स्मृति सधैँ जीवित रहन्छ। त्यस दिनदेखि कार निकोबारका मानिसहरूले यो कथा पुस्ता दर पुस्ता सुनाइरहे। यो कथाले तिनीहरूलाई सिकाउँछ कि जीवन अनिश्चित छ, समुद्र खतरनाक छ, तर परिवार र समुदायको माया सबैभन्दा बलियो छ। दर्शक तथा श्रोतावृन्द, यो कथा जर्ज व्हाइटहेडको इन the Nicobar island पुस्तकबाट साभार गरिएको कथा हो। तपाईलाई आजका सम्पूर्ण कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।